ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ छोराछोरीको मन जित्ने कसरी। छोराछोरीको मन जित्ने कुरा नियन्त्रण होइन, विश्वास, प्रेम र मार्गदर्शनको सन्तुलन हो। यसलाई सजिलै बुझ्नका लागि हामी प्रतीकात्मक गणितीय मोडल बनाउँछौँ। पहिलो सरल, मध्यम र जटिल। पहिलो सरल स्तर। सूत्र: प्रेम प्लस समय प्लस ध्यान बराबर बच्चाको खुसी। यस सरल सूत्रले बच्चाको खुसीलाई तीन आधारभूत तत्त्व प्रेम, समय र ध्यानसँग जोडेर बुझाउँछ। यहाँ प्रेम केवल भावना मात्र होइन, व्यवहारमा देखिने माया हो। समय भनेको बच्चासँग बिताइने गुणस्तरीय क्षण हो र ध्यान भनेको उनीहरूको भावना, आवश्यकता र व्यवहारप्रति सचेत रहनु हो। यी तिनै तत्त्वको योगले बच्चाको वास्तविक खुसी निर्माण गर्छ। तर महत्त्वपूर्ण कुरा के हो भने बच्चाले दिएको होइन, महसुस गरेको प्रेम नै उसको भावनात्मक विकास र सुरक्षित अनुभूतिको मुख्य आधार हुन्छ, जसले उसलाई आत्मविश्वासी र मानसिक रूपमा स्वस्थ बनाउँछ। कथा। एक सानो सहरमा आर्यन र उसकी बहिनी सिया आफ्ना बुबा आमासँग बस्थे। बुबा आमा दुवै काममा व्यस्त हुने भएकाले उनीहरू बच्चाहरूलाई आवश्यक सबै कुरा दिन्थे, खाना, कपडा, पढाइ, तर समय निकै कम दिन्थे। आर्यन र सिया सधैँ आफ्ना आमा बुबासँग बस्न, कुरा गर्न र खेल्न चाहन्थे, तर प्राय बुबा आमा थकित भएर फोन वा काममै व्यस्त हुन्थे। बिस्तारै सिया अलि चुपचाप र भावनात्मक हुन थालिन् र आर्यन पनि कहिलेकाहीँ एक्लोपन महसुस गर्न थाले। एक दिन विद्यालयमा शिक्षकले एउटा कुरा भन्नुभयो, बच्चाको खुसी तीन कुरामा निर्भर हुन्छ: प्रेम, समय र ध्यान। आर्यनले सोध्यो, सर, प्रेम त हामीलाई दिइन्छ नि, तर अझ किन दुखी हुन्छौँ? शिक्षकले मुस्कुराउँदै भन्नुभयो, प्रेम भनेको केवल म तिमीलाई माया गर्छु भन्नु होइन, व्यवहारमा देखिने माया हो। समय भनेको उनीहरूसँग बसेर कुरा गर्नु हो र ध्यान भनेको उनीहरूको भावना बुझ्नु हो। त्यो दिन आर्यनले घरमा बुबा आमालाई केही भन्न निर्णय गर्यो। साँझ खाना खाने बेला उसले भन्यो, मलाई तपाईँहरूको पैसा वा गिफ्ट भन्दा पनि अलि समय चाहिन्छ। आमा चुप भइन्। बुबाले गहिरो श्वास फेरे। त्यसपछि बुबा आमाले परिवर्तन गर्न थाले। हरेक साँझ केही समय फोन बन्द गरेर बच्चाहरूसँग बस्न थाले। उनीहरूको कुरा ध्यान दिएर सुन्न थाले र सानो सानो कुरामा पनि माया देखाउन थाले। केही हप्तापछि घरको वातावरण बदलियो। सिया हाँस्न थालिन्, आर्यन खुल्ला रूपमा कुरा गर्न थाले र घर फेरि खुसीले भरियो। एक दिन आमा मुस्कुराउँदै भनिन्, हामीले तिमीहरूलाई धेरै कुरा दिइरहेका थियौँ, तर सायद तिमीहरूको भावना छुटिरहेका रहेछ। आर्यनले शान्त स्वरमा भन्यो, हामीलाई धेरै कुरा होइन, तपाईँहरूको समय, माया र ध्यान चाहिएको रहेछ। त्यस दिन बुवा आमाले गहिरो रूपमा बुझ्नुभयो, बच्चाको वास्तविक खुसी उनीहरूले पाएको वस्तुमा होइन, उनीहरूले महसुस गरेको माया, महसुस गरेको दिएको समय र ध्यानमा हुन्छ। र घरमा पहिलो पटक सबैले एउटै कुरा महसुस गरे, साँचो प्रेम देखिन्छ, समयले बलियो हुन्छ र ध्यानले जीवन बदल्छ। दोस्रो, मध्यम स्तर। मध्यम स्तरको फर्म सूत्र: विश्वास भनेको सुन्ने क्षमता मल्टिप्लाई बुझाइ माइनस अत्यधिक नियन्त्रण। यो मध्यम स्तरको सूत्रले आमा बुबा सन्तान सम्बन्धमा विश्वास कसरी निर्माण वा कमजोर हुन्छ भन्ने कुरा स्पष्ट रूपमा देखाउँछ। यहाँ सुन्ने क्षमता र बुझाइ अन्डरस्ट्यान्डिङले सम्बन्धमा भावनात्मक सुरक्षा र आत्मीयता बढाउँछ, किनकि जब बच्चा वा अभिभावकलाई ध्यानपूर्वक सुन्ने र सही रूपमा बुझ्ने अभ्यास हुन्छ, तब उनीहरू आफूलाई स्वीकार गरिएको र सम्मान गरिएको महसुस गर्छन्। तर अत्यधिक नियन्त्रणले सम्बन्धमा दबाव, डर र दूरी सिर्जना गर्छ, जसले विश्वास घटाउँछ। त्यसैले जति सुन्ने र बुझ्ने क्षमता बढ्छ, सम्बन्ध त्यति नै नजिक र स्वस्थ बन्छ। तर नियन्त्रण बढ्दै जाँदा विश्वास कमजोर हुँदै जान्छ। यस सम्बन्धी कथा। एक गाउँमा समीर नामको एक बुबा र उसका दुई छोराछोरी आर्यन र सिया बस्दै थिए।
समीर आफ्नो बच्चालाई धेरै माया गर्थे, तर उनीहरूको भविष्य बिग्रन नदिन भनेर सधैँ कुरा नियन्त्रण गर्न चाहन्थे। आर्यनले खेल्न चाहन्थे, तर बुबाले भन्नुहुन्थ्यो, पहिले पढाइ गर। सियाले आफ्नो मनको कुरा भन्न खोज्दा पनि बुबा तुरन्तै निर्णय सुनाइदिनुहुन्थ्यो, यो ठिक होइन, यस्तो गर। बिस्तारै घरमा बच्चाहरू कम बोल्न थाले। उनीहरू डरले होइन, बुझाइ नपाएर चुप हुन्थे। बुबालाई लाग्थ्यो, म त राम्रो गरिरहेको छु, तर सम्बन्धमा दूरी बढिरहेको थियो। एक दिन विद्यालयमा शिक्षकले आर्यनलाई भन्नुभयो, बच्चा र अभिभावक बीच विश्वास दुई कुराले बन्छ, सुन्ने क्षमता र बुझाइ, लिसनिङ एन्ड अन्डरस्ट्यान्डिङ। तर नियन्त्रणले त्यो विश्वास तोड्न सक्छ। आर्यनले घर आएर आमा बुबासँग कुरा गर्यो, हामीलाई सल्लाह होइन, पहिले सुन्नुहोस्, हामी के सोचिरहेका छौँ, किन त्यस्तो महसुस गर्छौँ, त्यो बुझ्न खोज्नुहोस्। बुबा केही समय चुप रहनुभयो। त्यो रात उहाँले पहिलोपटक बच्चाहरूको कुरा काट्नु भएन। आर्यन र सियाले आफ्नो दिन, डर र सपना खुलेर भन्न पाए। आमा बुबाले ध्यान दिएर सुन्नुभयो। त्यसपछि बुबाले आफ्नो व्यवहार परिवर्तन गर्न थाले। अब उनी सिधै आदेश दिँदैनथे, पहिले सुन्थे, बुझ्थे र त्यसपछि मात्र सल्लाह दिन्थे। नियन्त्रण कम हुँदै गयो, तर संवाद बढ्यो। केही हप्तापछि घरको वातावरण पूर्ण रूपमा बदलियो। बच्चाहरू अब डराएर होइन, विश्वासका साथ कुरा गर्न थाले। आर्यनले भन्यो, अब हामीलाई घरमा पनि आफ्नो कुरा सुरक्षित लाग्छ। आमाले मुस्कुराउँदै भन्नुभयो, हामीले तिमीहरूलाई नियन्त्रण गरेर जोगाउन खोज्यौँ, तर सुन्न सिकेपछि मात्रै साँचो नजिकपन थाहा भयो। त्यस दिन बुबाले गहिरो रूपमा बुझ्नुभयो, सुन्ने र बुझ्ने क्षमता बढ्दा विश्वास बढ्छ र नियन्त्रण बढ्दा सम्बन्ध टाढिन्छ। र घरमा पहिलोपटक सबैले महसुस गरे, साँचो सम्बन्ध आदेशले होइन, सुन्ने हृदयले बनिन्छ। तेस्रो जटिल स्तर। सूत्र: व्यक्तित्व विकास बराबर स्वतन्त्रता प्लस मार्गदर्शन प्लस अनुशासन मल्टिप्लाई निरन्तरता। यो जटिल स्तरको सूत्रले बच्चाको व्यक्तित्व विकासलाई सन्तुलित मनोवैज्ञानिक दृष्टिले व्याख्या गर्छ। यहाँ स्वतन्त्रता फ्रिडम, मार्गदर्शन गाइडेन्स र अनुशासन डिसिप्लिन मिलेर विकासको आधार तयार गरिन्छ। किनकि बच्चाले स्वतन्त्र रूपमा सोच्न पाउँछ, सही दिशा निर्देश पाउँछ र आवश्यक सीमाभित्र अनुशासन सिक्छ। तर यो सबै कुरालाई निरन्तरताले बलियो बनाउँछ, किनकि एकपटकको प्रयास होइन, लगातारको वातावरणले मात्र वास्तविक व्यक्तित्व निर्माण गर्छ। अर्कोतर्फ डरले छोटो समयका लागि नियन्त्रण त दिन सक्छ, तर दीर्घकालमा आत्मविश्वास र सृजनशीलता घटाउँछ। त्यसैले वास्तविक विकास डरमा होइन, स्वतन्त्रता, मार्गदर्शन र अनुशासनको सन्तुलनमा आधारित निरन्तर अभ्यासबाट सम्भव हुन्छ, जसले बच्चालाई आत्मनिर्भर, जिम्मेवार र मानसिक रूपमा बलियो बनाउँछ। यस सम्बन्धी कथा। एक सानो सहरमा आरव र माया नामका दुई दाजुबहिनी आफ्ना बुबा आमासँग बस्दै थिए। उनीहरूको बुबा धेरै कडा स्वभावका थिए। उहाँलाई लाग्थ्यो, बच्चा बिग्रन नदिन डर देखाउनुपर्छ। यसैले घरमा नियम धेरै थिए, तर स्वतन्त्रता कम। आरवले चित्र कोर्न रुचाउँथे, तर बुबाले भन्नुहुन्थ्यो, पहिले गणित, त्यसपछि मात्र यस्ता कुरा। मायाले आफ्ना साथीहरूसँग नाच्न सिक्न चाहन्थे, तर डरले अनुमति माग्न पनि गाह्रो मान्थे। बिस्तारै दुवै बच्चा बाहिरी रूपमा अनुशासित देखिन थाले, तर भित्री रूपमा आत्मविश्वास घट्दै गयो। उनीहरू नयाँ कुरा प्रयास गर्न डराउन थाले र आफ्ना विचार पनि लुकाउन थाले। एक दिन विद्यालयमा एक नयाँ शिक्षक आए। उसले बच्चाहरूलाई सोधे, तिमीहरूलाई के चाहिन्छ? डर, स्वतन्त्रता वा सहयोग, मार्गदर्शन? आरवले अलिक हिचकिचाउँदै भने, हामीलाई स्वतन्त्रता पनि चाहिन्छ, तर गलत बाटो जान नदिन कोही मार्गदर्शन पनि चाहिन्छ। शिक्षक मुस्कुराएर भने, ठ्याक्कै यही नै विकासको सूत्र हो। स्वतन्त्रता प्लस मार्गदर्शन प्लस अनुशासन मल्टिप्लाई निरन्तरता माइनस डर बराबर सन्तुलित व्यक्तित्व विकास हुन्छ। आरव र मायाले यो कुरा घरमा बुबासँग साझा गरे। सुरुमा बुबा चुप लागे। उहाँलाई लाग्यो, डर बिना बच्चा नियन्त्रणमा राख्न गाह्रो हुन्छ। तर त्यस रात उहाँले गहिरो सोच्नुभयो। भोलिपल्टदेखि बुबाले व्यवहार बदल्न थाले। आरवलाई चित्र कोर्न समय दिनुभयो, तर साथमा सल्लाह पनि दिनुभयो। मायालाई नाच सिक्न अनुमति दिनुभयो, तर समय व्यवस्थापन र जिम्मेवारी पनि सिकाउनुभयो। नियम अझै थिए, तर अब डरभन्दा बढी समझदारी थियो। दिनहरू बित्दै जाँदा घरको वातावरण बदलियो। बच्चाहरू अब खुल्ला रूपमा कुरा गर्न थाले, नयाँ कुरा प्रयास गर्न नडराउन थाले, तर जिम्मेवार पनि बढ्न थाले।
केही महिनापछि आरवले आफ्नो पहिलो चित्र प्रतियोगिता जित्यो र मायाले विद्यालय कार्यक्रममा नृत्य प्रस्तुत गरिन्। बुबाले गर्वले भन्नुभयो, पहिले म डरले तिमीहरूलाई नियन्त्रण गर्थेँ, तर आज बुझेँ विकास डरले होइन, सन्तुलनले हुन्छ। त्यस दिन सबैले महसुस गरे, स्वतन्त्रता सोच्न सिकाउँछ, मार्गदर्शन सही बाटो देखाउँछ, अनुशासन जीवन स्थिर बनाउँछ र निरन्तरता त्यसलाई चरित्र बनाउँछ। र घरमा पहिलो पटक साँचो अर्थमा सबैले सास फेरे। सन्तुलित स्वतन्त्रता नै सन्तुलित व्यक्तित्वको आधार हो। अन्तिम गहिरो सत्य। अन्तिम गहिरो सत्यले बच्चा पालन पोषणको मूल उद्देश्य आज्ञाकारी बनाउनु होइन, सचेत र आत्मनिर्भर बनाउनु हो भन्ने कुरा स्पष्ट गर्छ। जब प्रेम, विश्वास र सम्मान सन्तुलित रूपमा लागू हुन्छन्, तब बच्चा डरले होइन, बुझाइ र आत्मअनुशासनबाट चल्ने व्यक्ति बन्छ। धेरै नियन्त्रणले बच्चामा विद्रोहको भावना बढाउँछ भने अत्यधिक स्वतन्त्रताले दिशाहीनता ल्याउन सक्छ। यसरी सन्तुलन नै मुख्य आधार हो। प्रस्तुत संरचनामा प्रेम सबभन्दा ठुलो हिस्सा हो, जसले भावनात्मक सुरक्षा दिन्छ, मार्गदर्शनले सही दिशा देखाउँछ, अनुशासनले सीमा र जिम्मेवारी सिकाउँछ र स्वतन्त्रता क्रमशः बढ्दै जाँदा बच्चाको आत्मविश्वास र निर्णय क्षमता विकास हुन्छ। यस्तो सन्तुलित वातावरणले बच्चालाई केवल आज्ञाकारी होइन, सोच्न सक्ने, बुझ्न सक्ने र जिम्मेवार रूपमा जीवन चलाउन सक्ने सचेत व्यक्तित्वमा रूपान्तरण गर्छ। व्यवहारिक निष्कर्ष: बच्चालाई ठिक बनाउने होइन, ठिक वातावरण दिने। डर होइन, विश्वासबाट प्रभाव पार्ने, आदेश होइन, उदाहरणबाट सिकाउने। समाप्त।